नमस्कार, तपाई हेर्दै हुनुहुन्छ सबैको ज्योतिष युट्युब च्यानल। आज पनि हामी सपनाको फलको विषयमा चर्चा गर्दैछौँ। आज हामी एउटा यस्तो सपनाको विषयमा कुरा गर्दैछौँ जुन हामी सबैले कहिले न कहिले अवश्य देखेका हुन्छौँ। सपनामा सर्प देख्ने सपना। सपनाभित्र सर्प देखिनु अत्यन्त विशेष मानिन्छ। यस्ता केही सपना हामीलाई लाभदायक हुन्छन् भने केही सपना हानिकारक पनि हुन सक्छन्। धेरैजसो हामी यस्ता सपनाको गलत अर्थ लगाउने गर्छौं, जसको कारण यस्तो सपना बारम्बार देखिन्छ। यदि सर्पसँग सम्बन्धित सपनाको पूर्ण विश्लेषण गरियो भने केही विशेष अवस्थाहरूमा हामीले सपनामा सर्प देख्ने सम्भावना हुन्छ। उदाहरणस्वरूप, यदि तपाईले सपनामा सर्प देख्नुभयो र अत्यधिक डराउनुभयो भने यसको अर्थ तपाई आफ्नो वास्तविक जीवनमा पनि यस्तै कुनै डर वा चिन्ताबाट पीडित हुनुहुन्छ र त्यस समस्याको समाधान खोज्नुको सट्टा केवल डराइरहनु भएको छ। त्यसैले तपाईले त्यो डरबाट यथाशक्य छिटो मुक्ति पाउन आवश्यक छ, नत्र यस्ता सपना बारम्बार देखिरहनेछन्। यस्ता सपना तपाईलाई सचेत गराउने र कदम चाल्न प्रेरित गर्ने खालका हुन्छन्। त्यसैले सपनामा सर्प देखिनुको अर्को अर्थ पनि हुन सक्छ। तपाईका शत्रुहरूले तपाईमाथि प्रभुत्व जमाउनका लागि कुनै योजना बनाइरहेका छन् र तिनीहरू केवल अवसरको पर्खाइमा छन्। यदि तपाईलाई लाग्छ कि तपाईलाई कसैले हानि पुर्याउन सक्छ भने तपाईले यथासम्भव सतर्क रहनु आवश्यक छ र यस्ता सपनाबाट प्राप्त संकेतलाई आफ्नो हितमा प्रयोग गर्नु बुद्धिमानी हुनेछ। र यदि सपनामा सर्पले तपाईलाई टोक्छ भने यसको अर्थ तपाईले आफ्नो जीवनका केही पक्षहरूलाई पुनः समीक्षा गर्नु आवश्यक छ, किनभने केही यस्ता घटनाहरू तपाईको जीवनमा भइरहेका छन् जसको तपाईलाई अहिलेसम्म जानकारी नहुन सक्छ। यदि तपाईले अहिले ध्यान दिनु भएन भने यिनले तपाईलाई नजिकको भविष्यमा हानि पुर्याउन सक्छन्। र यदि सपनामा तपाईले सर्पका धेरै साना बच्चाहरू देख्नुभयो वा कुनै सानो सर्प देख्नुभयो भने तपाईले आफ्नो जीवनका तिनै समस्याहरूप्रति सचेत हुनुपर्छ जुन अहिले साना लागिरहे पनि भविष्यमा ठूलो समस्याको रूप लिन सक्छन्।
यदि तपाईले सपनामा सर्प मारेको देख्नुभयो भने त्यो संकेत हो कि तपाईले कुनै खतरालाई समाप्त गर्नुभएको छ। अब तपाई त्यो अवस्थामा पुग्नुभयो जुनको कारणले तपाई आफ्नो वास्तविक जीवनमा आउने परिवर्तनहरूलाई सजिलैसँग सामना गर्न सक्नुहुनेछ। यदि तपाईले सपनामा सर्पलाई पानी वा नदीमा पौडिरहेको देख्नुभयो भने यसको अर्थ तपाईले आफ्नो मनको कुनै चाहनालाई दबाइरहनु भएको छ, जुन चाहनालाई दबाउनुको सट्टा व्यक्त गर्न आवश्यक छ। मानिस प्राय डर, संकोच वा सामाजिक कारणले ती इच्छाहरूलाई दबाउँछन्। यही कारणले कहिलेकाहीँ सपनामा पानीमा सर्प पौडिरहेको देखिन्छ। तर यदि त्यो सर्प तपाई नजिक आइपुग्छ भने त्यसले जनाउँछ कि तपाई अनावश्यक रूपमा आफ्नो इच्छालाई दबाइरहनु भएको छ। यदि सर्प तपाईको सामु देखा पर्छ र तपाई डराउनु भयो भने यसको अर्थ तपाई कुनै मानसिक भ्रम वा डरको शिकार हुनुहुन्छ। यसै डरका कारण तपाईलाई बारम्बार यस्तो सपना देखिन्छ। यदि तपाई सपनामा देख्नुहुन्छ कि सर्पले तपाईलाई डस्ने प्रयास गरिरहेको छ र त्यसपछि सर्प अचानक कुनै व्यक्तिको रूपमा परिवर्तन हुन्छ भने त्यो व्यक्ति जसको रूपमा सर्प देखियो उसँग तपाई सतर्क हुन आवश्यक छ। कहिलेकाहीँ यस्ता सपना भविष्यको घटनाहरू वा मानिसहरूबारे चेतावनी दिन्छन्। यदि तपाईले सर्पको सपना देखेपछि पनि कुनै डर महसुस गर्नु भएन भने त्यसले संकेत गर्छ कि तपाईको जीवनमा केही सकारात्मक परिवर्तन हुन गइरहेको छ। तर यदि तपाई डराउनु भएको भए पनि त्यस परिवर्तनको सामना गर्न तयार भएर लडिरहनु भएको छ भने त्यो तपाईसँग परिवर्तन स्वीकृत नगर्ने मानसिक अवस्था दर्शाउँछ। यदि तपाईले सपनामा सर्पलाई कुनै रोगले ग्रसित देख्नुहुन्छ भने त्यसले तपाईको स्वास्थ्य चाँडै सुधार हुने संकेत दिन्छ। सर्पलाई बिउँदो देखेर त्यसले तपाईलाई हेरेको देख्नु भनेको आर्थिक पक्षमा अलि सावधानी अपनाउनु पर्ने संकेत हो। तर यदि सर्पले टाउको उठाएको देखिएको छ भने त्यो अचानक आर्थिक लाभ वा धन प्राप्तिको संकेत हो। यदि तपाईले सपनामा जमिन खन्ने क्रममा सर्प निस्केको देख्नुभयो भने पनि त्यो पनि अकस्मात धन प्राप्तिको संकेत हो। तर यदि सर्पले तपाईलाई डसेर मारिदिएको छ भने यो सपना लामो आयु प्राप्तिको संकेत मानिन्छ। यस्तो सपना प्राय मृत्युको अत्यधिक डर भएका मानिसलाई देखिन्छ। यदि तपाईले सपनामा धेरै सर्पहरू एउटै ठाउँमा देख्नुभयो र त्यसबाट डराएर भाग्नुभयो भने तपाई आफ्नो जीवनका धेरै राम्रो अवसरहरूलाई डरका कारण गुमाइरहनु भएको छ भन्ने संकेत मिल्छ। तर तपाईले ती सर्पहरूलाई डराएर भगाउनु भयो भने त्यो संकेत हो कि तपाईको जीवनको खराब समय सौभाग्यमा परिणत हुन सक्नेछ।
यदि तपाईले यस्तो सपना देख्नुभयो कि सर्प तपाईको पछि लागिरहेको छ र तपाई डराएर भागिरहनु भएको छ भने त्यो तपाईसँग जीवनको कुनै डरबाट भागिरहेका हुनुहुन्छ भन्ने जनाउँछ। यस्तो स्थिति जारी रहेसम्म यस्तै सपना देखिरहन सक्नुहुन्छ। त्यसैले यस्तो डरलाई सामना गर्नु आवश्यक हुन्छ। यदि तपाईले सपनामा नागिनको जोडी देख्नुभयो भने त्यो अशुभ संकेत मानिन्छ। यसले जनाउँछ कि तपाई आफ्नो इष्टदेवप्रति उदासीन बन्नुभएको छ। यस्तो अवस्थामा तपाईले पूजापाठ गर्न थाल्नुपर्छ, जसले तपाईको मनलाई शान्ति दिनेछ र डरलाग्दो सपना पनि आउन छाड्नेछ। यदि सर्प तपाईको घरमा शान्त रूपमा बसेको देखिन्छ भने त्यो अत्यन्तै शुभ सपना हो। यसले तपाईको घरको वातावरण सुखद छ र तपाईसँग समृद्धि आउनेछ भन्ने जनाउँछ। यदि मरेको सर्प तपाईको घाँटीमा झुन्डिएको देख्नुभयो भने त्यो संकेत हो कि तपाई अनावश्यक रूपमा केही कार्य गरिरहनु भएको छ जसको तपाईलाई आवश्यकता छैन। केवल घमण्ड वा अरूलाई प्रभाव पार्नका लागि मात्र गरिरहनु भएको छ। यदि तपाईले सर्पको लडाईँ देख्नुभयो भने त्यो पनि अशुभ सपना हो। यस्तो सपना देख्ने व्यक्ति झगडा वा कानुनी विवादमा फस्न सक्छन्। त्यसैले यस्ता विषयबाट टाढा रहनु उपयुक्त हुन्छ। तर यदि तपाईले सपनामा बहादुरीपूर्वक सर्प समात्नुभयो भने त्यो अत्यन्तै शुभ सपना हो, जसले संकेत गर्छ कि तपाई आत्मविश्वासको कारण ठूला सफलता प्राप्त गर्नुहुनेछ। कुनै पनि शत्रुले तपाईको हानि गर्न सक्ने छैन। यदि सर्पले तपाईलाई आक्रमण गर्दै गरेको देख्नुहुन्छ भने त्यो निकट भविष्यमा ठूलो संकट आउने संकेत हो। तर यदि तपाईले त्यो सर्पलाई मार्नुभयो भने त्यो संकट पूर्ण रूपमा समाप्त हुन्छ। यदि सर्पलाई केवल भगाउनु भयो भने संकट त हट्छ, तर फेरि आउन सक्छ। त्यसैले सावधानी अपनाउनु पर्छ। यदि सपनामा तपाईले मरेको सर्प देख्नुभयो भने त्यो नयाँ काम थोरै समयको लागि स्थगित गर्नु उपयुक्त हुन्छ भन्ने संकेत हो। तर यस्ता सपनाले सकारात्मक रूपान्तरणको संकेत पनि दिन्छ। यदि तपाईले सर्पका दाँत देख्नुभयो भने त्यो विश्वासघातको संकेत हो। तपाईलाई कोही विश्वासिलो व्यक्तिले धोका दिन सक्छ। त्यसैले अन्धविश्वास नगर्नु उत्तम हुन्छ। यी थिए सर्पसँग सम्बन्धित सपनाहरूका अर्थ र संकेतहरू। आजको भिडियो यति नै। यदि तपाई यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियो मन परेमा लाइक गर्नुहोला। यस्तै सपनाका फलहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानलको प्लेलिस्टमा हेर्न सक्नुहुनेछ। धन्यवाद।